गरी सूचना प्रविधि, मानव स्रोत व्यवस्थापन, भौतिक पूर्वाधार तथा सेवा प्रवाहका सबै क्षेत्रहरूमा सुधार गर्ने, आर्टिफिसियल इन्टेलिजेन्स, डाटा एनालाइसिस र स्मार्ट प्रविधिको प्रयोगबाट अपराधको प्रविधि विश्लेषण, जोखिम पूर्वानुमान गरी अपराध नियन्त्रणमा रोकथामलाई प्रभावकारी बनाउने, मानव स्रोत व्यवस्थापनतर्फ प्रविधि मैत्री तथा अनलाइन तालिमका पूर्वाधार विकास, सेवा विशिष्टीकरण, नेतृत्व विकास र कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको कार्यान्वयन गर्ने नीति तयार गर्ने र सो अनुसारको कार्यान्वयन काम गरिरहेको अवस्था पनि छ। एन्टी साइबर स्क्याम सेन्टर ACSC को स्थापना गर्ने, जसमा नेपाल प्रहरी, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ सङ्घ, वालेट, PSP, PSO, Nepal दूरसञ्चार प्राधिकरण NTA र इन्टरनेट सेवा प्रदायक ISPS का अधिकार प्राप्त सम्पर्क व्यक्तिहरू फोकल पर्सनको रूपमा रहनुहुनेछ। साइबर ब्युरोमै यसको लोकेसन हुनेछ र यसलाई चाहिँ केस म्यानेजमेन्ट सिस्टममा काम गर्नेछ। यो असाध्यै जरुरी छ अहिले, किनभने साइबर रिलेटेड क्राइमहरू बढिरहेको अवस्थाहरू भएको कारणले, अर्थात् भनौँ भने त्यो स्क्यामिङ बढिरहेको कारणले यो असाध्यै जरुरी भएकोले यसलाई लाने ल्याउने भन्ने प्रस्ताव पठाइसकेको अवस्थाहरू छ। खास यसमा सङ्गठन प्रमुखज्यूले स्वयं चासो लिनुभएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो सुरु गरेर अगाडि बढाउनुपर्छ भन्नेमा लागेको अवस्थाहरू छ।